नेपालको संविधान नेपाल राजपत्रमा प्रकाशन मिति 2072 6 महिना 3 गते। संशोधन। नेपालको संविधान पहिलो संशोधन 2072 11 महिना 16 गते। नेपालको संविधान दोस्रो संशोधन 2077 साल 3 महिना 4 गते। भाग 34 परिभाषा र व्याख्या। धारा 306 परिभाषा र व्याख्या। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस संविधानमा अल्पसंख्यक भन्नाले संघीय कानून बमोजिम निर्धारित प्रतिशत भन्दा कम जनसंख्या रहेका जातीय, भाषिक र धार्मिक समूह सम्झनुपर्छ र सो शब्दले आफ्नै जातीय, धार्मिक र भाषिक विशिष्टता भएको त्यसलाई बचाई राख्ने आकांक्षा रहेका र उत्पीडन भोगेका समूह समेतलाई जनाउँछ। कानून भन्नाले संघीय कानून, प्रदेश कानून र स्थानीय कानून सम्झनुपर्छ। धारा भन्नाले यस संविधानको धारा सम्झनुपर्छ। नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिका समेत सम्झनुपर्छ। नागरिक भन्नाले नेपालको नागरिक सम्झनुपर्छ। प्रदेश भन्नाले यस संविधान बमोजिम संघीय एकाइमा विभाजन गरिएको नेपालको संघीय इकाइको क्षेत्र र स्वरूप सम्झनुपर्छ। पारिश्रमिक भन्नाले तलब, भत्ता र अन्य कुनै किसिमको पारिश्रमिक तथा सुविधा समेत सम्झनुपर्छ। राज्य शक्ति भन्नाले राज्यको कार्यपालिका र व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार सम्झनुपर्छ र सो शब्दले अवशिष्ट अधिकार समेतलाई जनाउँछ। विधेयक भन्नाले संघीय संसद वा प्रदेश सभामा पेश भएको संविधान संशोधन वा ऐनको मस्यौदा सम्झनुपर्छ। संघ भन्नाले संघीय संरचनाको सबैभन्दा माथिल्लो इकाइको रूपमा रहने संघीय तह सम्झनुपर्छ। संघीय इकाइ भन्नाले संघ, प्रदेश र स्थानीय तह सम्झनुपर्छ। संवैधानिक निकाय भन्नाले यस संविधान बमोजिम गठन गरिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग सम्झनुपर्छ। सीमान्तीकृत भन्नाले राजनीतिक, आर्थिक र सामाजिक रूपले पछाडि पारिएका, विभेद र उत्पीडन तथा भौगोलिक विकटताको कारणले सेवा सुविधाको उपभोग गर्न नसकेका वा त्यसबाट वञ्चित रहेका संघीय कानून बमोजिमको मानव विकासको स्तरभन्दा न्यून स्थितिमा रहेका समुदाय सम्झनुपर्छ र सो शब्दले अति सीमान्तीकृत र लोपोन्मुख समुदाय समेतलाई जनाउँछ। स्थानीय तह भन्नाले यस संविधान बमोजिम स्थापना हुने नगरपालिका, गाउँपालिका र जिल्ला सभालाई सम्झनुपर्छ। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस संविधानमा व्यक्त भएका कुराहरूको अधीनमा रही कानूनको व्याख्या सम्बन्धी कानूनी व्यवस्था नेपाल कानूनको व्याख्यामा लागू भए सरह यस संविधानको व्याख्यामा पनि लागू हुनेछ।